हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो channel learn new technology tricks with STK मा। आज पनि म फेरि नयाँ भिडियोको साथ यहाँ उपस्थित भएको छु। तपाईहरुलाई आज म सिकाउन गइरहेको छु कि कसरी तपाईले आफ्नो एन्ड्रोइड मोबाइलद्वारा स्क्रिन रेकर्डिङ गर्ने। तपाईहरुलाई एकदमै सजिलो तरिका सिकाउँदैछु। तपाईहरुले यो एप्लिकेसनबाट सजिलैसँग स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ। कुनै पनि एन्ड्रोइड मोबाइलमा तपाईहरुले सजिलैसँग स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ। भिडियो सुरुदेखि अन्तिम हेर्नुहोस् र आफ्नो मोबाइलमा स्क्रिन रेकर्डिङ गर्न सिक्नुहोस्। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुले भिडियोमा कुनै पनि कुरा बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। म कमेन्टको रिप्लाई अवश्य पनि गर्नेछु। Let's start.
यसको लागि तपाईँलाई एउटा एप्लिकेसन जरुरत पर्छ, त्यसको नाम हो स्क्रिन रेकर्डर नो एड्स। प्ले स्टोरमा गएर तपाईँहरूले स्क्रिन रेकर्डर सर्च गर्नुभयो भने सेकेन्ड टाइममा आएको स्क्रिन रेकर्डर नो एड्स भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरेको छु, त्यसले गर्दा म यसलाई ओपन गर्दैछु। मैले यो एप्लिकेसनले नै स्क्रिन रेकर्ड गरिरहेकोले गर्दा म तपाईँहरूलाई चाहिँ स्क्रिन रेकर्ड गर्दै गरेर चाहिँ देखाउन सक्दिनँ। तर तपाईँहरूले स्क्रिन रेकर्ड गर्नको लागि चाहिँ यहाँनिर रहेको बटनमा क्लिक गर्नुहोस्। तपाईँहरू यो बटनमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ धेरैवटा अप्सन पाउनुहुन्छ। त्यो अप्सनमध्ये तपाईँले स्क्रिन रेकर्डमा क्लिक गर्नुहोस् र तपाईँको स्क्रिन रेकर्ड सुरु हुन्छ। तपाईँको स्क्रिन रेकर्ड भइरहेको अवस्थामा चाहिँ यो पज गर्ने बटन, यहाँनिर चाहिँ पज गर्ने बटन अनि स्टप गर्ने बटन, ड्र गर्ने बटन र क्यामेरा भन्ने चारवटा तपाईँहरूले अप्सन भेट्नुहुन्छ। तपाईँहरूले यसलाई पज पनि गर्न सक्नुहुन्छ, स्टप पनि गर्न सक्नुहुन्छ। विभिन्न ठाउँमा चाहिँ तपाईँले चाहिँ ड्र गरेर यसरी पनि देखाउन सक्नुहुन्छ। तपाईँले आफ्नो आफ्नो अनुहारसहित त्यो भिडियो बनाउनु पर्ने छ भने चाहिँ यो तपाईँले क्यामेरा भन्ने बटनलाई चाहिँ अन गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग चाहिँ आफ्नो अनुहारसहित तपाईँहरूले सिकाउन सक्नुहुन्छ, मतलब स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँहरूले यो भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.